सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको त्यो कहाँ छ गणेश सर? त्यो कहाँ टोक्रीमा पऱ्यो कि सङ्घमा गयो छ? त्यसलाई चाहिँ किन व्यवस्था गरियो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर एउटा नयाँ कुरा ल्यायो, अनि कतिपल्ट शास्ति दिने अहिले हामीलाई। त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो। यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रही नडराइकन यसमा काँडा छ।
यता सुन्नु न, चारले होइन, यसो त दरबन्दी क्रिएट त गर्नु पर्यो नि त, यहाँ परेन। ल त्यसो गरौँ न त, ल कि दरबन्दी क्रिएट नगर्ने त? दरबन्दी क्रिएट नगर्ने साल यही भुक्तानी हामीले चाहिँ नि होइन 2-3 साल भइसक्यो भुक्तान गरेको, अहिलेलाई क्यान्सल गर्ने, क्यान्सल गर्ने ल ल।
4 नम्बर चाहिँ अहिले गणेश सर भन्नुभएको चाहिँ समिति बन्छ,
समिति बनाएर
गरे अनुसारको त्यो सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको त्यो कहाँ छ गणेश सर? त्यो कहाँ टोक्रीमा पऱ्यो कि सङ्घमा गयो छ? त्यसलाई चाहिँ किन व्यवस्था गरियो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर एउटा नयाँ कुरा ल्यायो, अनि कतिपल्ट शास्ति दिने अहिले हामीलाई। त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो। यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रही नडराइकन यसमा काँडा छ।
हजुर।
आजको यो हाम्रो कार्यपालिकाको बैठकको अध्यक्षता गरिदिनु हुन म धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी उपमेयरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण वडाका 20वटा वडाका वडा अध्यक्षज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै नगरपालिकाका विभिन्न महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै आजको यो अब हाम्रो निकट एकदम नजिकै हाम्रो चाहिँ नगरसभा गर्नुपर्ने भएको छ। दुईटा विषयमा चाहिँ हाम्रो छलफल गर्नुपर्ने र भोलि होमवर्क गरेर आउने भनेर हिजो भन्नुभएको कारणले गर्दा त्यो दुईटा विषयमा आज छलफल गर्नुपर्ने भएकोले त्यो दुईटा विषयलाई, दुवै विषयलाई चाहिँ छलफलको विषय अगाडि बढाइदिनु हुन म यस कार्यपालिकाका अध्यक्ष तथा मेयरज्यूलाई म अनुरोध गर्दछु।
एजेन्डा बाँडिसक्नु के अरे, ए नानी पानी ल्याउनु, पानी ल्याएको। बैठकमा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार, मिडियाकर्मी साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज हामी 12 बजीको बैठक थियो, यो अत्यन्तै ढिलो भयो, केही छैन, समयमा चाहिँ अब चाहिँ बैठकहरू सुरु गर्ने चलन पनि हामीले गर्नुपर्छ। जम्मा हाम्रो दुईवटा विशेष गरी एजेन्डाहरू छन्। विधिवत रूपमा हेर्दाखेरि चाहिँ चारवटा भन्नु पर्ला। एक नम्बरमा गणपूरक सङ्ख्या छ, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा चाहिँ यो हाम्रो करार तथा ज्यालादारी कर्मचारीहरूको भन्ने बारेमा छ भने के भन्छ अरे चारमा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन गर्ने भन्ने बारेमा छ। र एक नम्बरको बैठकको हाम्रो गणपूरक सङ्ख्या हाम्रो चाहिँ नि 31 जनामा हामी अधिकांश आइसकेका छौँ। गणपूरक पुगेको अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। दुईमा अघिल्ला कार्यक्रम समीक्षा, हिजोको बैठक त हो, अब हिजो त्यस्तो।
कुनै निर्णय त गऱ्यौँ, त्यसलाई कार्यान्वयनमा हामीले लगेको छैन र यसलाई पनि अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। र 3 नम्बरमा चाहिँ नि अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा चाहिँ नि 87 बमोजिम कता गयो मेरो चस्मा? चस्मा लाउनु पऱ्यो, स्ट्यान्डर्ड देखिन्छ कि चस्मा लाउँदा अलिक स्ट्यान्डर्ड देखिन्छ होला होइन। उहाँ के अरे 74 को दफा 87 बमोजिम तथा प्रदेश राजपत्र प्रदेश सरकारद्वारा चाहिँ नि प्रकाशित स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम अनुशासन र कार्यकुशलतामा कमजोर देखिएकाहरूलाई चाहिँ नि के अरे होइन हटाई के अरे करार तथा ज्यालादारी कर्मचारीको चाहिँ के अरे चाहिँ लेखेको छैन, त्यो मेरो थेगो पर्यो होइन। म्याद थप गर्ने अन्यको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी चाहिँ सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी करार सेवा नवीकरण गर्ने निर्णय गरौँ। ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गरौँ भन्ने प्रस्ताव मैले अगाडि राखेँ। यो विषयमा यहाँहरूको केही भन्नु छ भने कुरा राख्नु।
सभा प्रथम तयारी आज अन्तिम दिनका दिन हिजो रोकिएका दुईवटा प्रस्ताव 5 नम्बर र 6 नम्बर सम्बन्धमा फेरि आज बस्ने भनेर चाहिँ बैठक बसिरहेको छ। बैठकको अध्यक्षता गर्ने आदरणीय अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत लगायत आदरणीय वडा अध्यक्ष, कार्यकारी सदस्यहरू, पत्रकारज्यूहरू, महाशाखा प्रमुखज्यूहरू सबैलाई हार्दिक नमस्कार गरेँ। र यो विषयमा हामी हिजो रहेका 8-9 वटा प्रस्तावमध्ये दुईवटा प्रस्ताव चाहिँ हामी छलफल गरेर मात्रै पास गरौँ भनेर तपाईँहरू यो आदरणीय बैठक अध्यक्षज्यूले हामीलाई आग्रह गऱ्यौँ। हाम्रो कुरा सुन्ने भएर आज एक दिन पछाडि बैठक बस्न गइरहेको छ र हिजोकै प्रस्ताव ऐजनमा यहाँले प्रस्ताव पेश गर्नुभयो। र हाम्रो कुरा के छ भने धरान महानगरपालिकामा जहिले पनि प्रत्येक सालमा एकपल्ट यो करार कर्मचारीहरूलाई समस्या आइपर्छ। ठुलो दशा 365 दिनमा एक दिन चाहिँ यस्तो दिन आउँछ कर्मचारीको, अरू बाँकी 364 दिन चाहिँ हर्ष उल्लासका साथ यो महानगरपालिकाको जनशक्तिको रूपमा आवश्यकता अनुसार काम गरिरहेको छ। यहाँको चाहिँ सम्पूर्ण काम तल्लो स्थानीय लेभलमा काम चाहिँ पूर्ण उनीहरूले काम गरिरहेको छ। तर एक दिन यस्तो दिन आउँदैछ कि त्यो दिन चाहिँ बडो चाहिँ सङ्कट दिन। यो आज मात्रै होइन, 2074 सालदेखि निरन्तर सङ्घीय सरकारले बनाएको ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 जब लागू भयो त्यस पछाडि निरन्तर छ। यसलाई नामेट गर्नको निमित्त स्थानीय सरकार भइसकेपछि सङ्घीय सरकारसँग नबाजिने गरी स्थानीय तहले भएका कर्मचारीलाई पद क्रिएट गरेर जान सकिने भएको हुँदा अरूतिर 9 753 तहमा प्रदेश कोशी प्रदेशमा 137वटा तह छन्, जसमध्ये इलामले सुरु गर्यो र कोशी प्रदेशको विराटनगरले गर्यो, इटहरीले गर्यो, धेरैवटा तहमा गरिसके। त्यो गरिरहँदाखेरि आफ्नो तहमा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्न सकिने, कार्यविधि बनाउन सकिने गरी पद क्रिएट गरेर गएको छ, ताकि त्यो हाम्रोभन्दा समस्याग्रस्त विराटनगर महानगरपालिका, हाम्राभन्दा समस्याग्रस्त नगरपालिका हो इटहरी उपमहानगरपालिका लगायतका दुबी ती तहले चाहिँ जब 75-76मा अत्यन्त समस्या आएको बेला पद क्रिएट गरेर गएकोलाई अहिले 2080मा कोशी प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्ने ऐन बन्यो, जो दफा 8 को 18 बमोजिम ऐन बनाएको छ व्यवस्थापन गर्ने, त्यो नराम्रो होइन। तर हिजो जो जो गए, जसले तर खाए खाए त्यसलाई नछुने र बाँकी रहेकोलाई छिनाउने गरी जाउँदा चाहिँ बडो विडम्बनात्मक कुरा हो। हामी स्थानीय सरकारलाई च्यालेन्ज हो यो।
यो चुनौती हो। विभेदपूर्ण ढङ्गले कोशी प्रदेश सरकारले बनाउँदा कर्मचारी व्यवस्थापन ऐन विधेयक समितिले बनाउँदाखेरि सोचिनु पर्थ्यो 137वटा तहमा कुन कुन तह सक्षम छ, कुन हराएको छ, कुन भएको छ, त्यो कोशी प्रदेशका मान्य सदस्यहरूले तयार गरेको बनाएको समितिले त्यो विवेक पुगेको जस्तो लागेन मलाई। त्यही धरान ठगिएको छ। धरान चाहिँ नि जनशक्तिको रूपमा हिजो क्षेत्र शासन ऐन 2055 तयार स्थापित भएको कर्मचारी यो चाहिँ नि दफा 8 को 18 बमोजिम चाहिँ त्यहाँ उहाँले लोकसेवा तयार गरेपछि त्यहाँ छिर्ने, बाँकी रहेका 74 पछाडि आएका नगर प्रमुखहरू स्थानीय तहलाई सक्षम बनाउनको निमित्त आन्तरिक सङ्घ प्रदेशलाई जोडेर काम गर्नको निमित्त जनशक्ति स्थापित गरेकोलाई बाइपास गर्ने गरी जुन बन्यो यो बडो चाहिँ नालायक र यो चाहिँ प्रश्नवाचक भएको हुँदा आज बिहान हामीले तत्समितिका चाहिँ विधेयक समितिको सदस्यहरू हामी बसेका छौँ। तपाईँहरूले यसलाई संशोधन गर्नु चाहिँ गर्नु नभन्दा हामी यसलाई संशोधनको प्रस्तावमा अगाडि जान्छौँ, अध्ययन गर्छौँ भनेर कुरा आएको छ। जहाँ बच्चा रुन्छ, नानी रुन्छ, आमा त्यहाँ जाने हो, रोएको छैन अगाएर बस्ने हो। स्थानीय तह विभेदपूर्ण ढङ्गले नेपालको संविधानको धारा 296 ले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा भएको काम हामी गर्ने हो। तर संविधानमा त 15वटा ऐन सङ्घको नबाँध्ने गरी स्थानीय तहले बनाउँदाखेरि इलामले 50वटा भन्दा बढी ऐनबाट सञ्चालित छ। जसले सुरु गर्यो, किन गर्यो भन्दा नगरपालिका महासङ्घको चाहिँ अध्यक्ष इलामको तत्कालीन मेयर महेश बस्नेत हुँदाखेरि उहाँले कमसेकम नेतृत्व गरेको महानगर उपमहानगरपालिका महानगरपालिकामा उहाँले बनाएको कार्यविधि अनुसार अगाडि बढ्दा त्यो सक्षम छ। हामी सिक्दै गयौँ, गर्दै जाँदाखेरि यो विडम्बनात्मक यात्राको क्रममा जहिले पनि धरान महानगरपालिका आज युवा जुझारू काम गर्छौँ भनेर आउनुभएको मेयरको चाहिँ यो यात्राको क्रममा अझै पनि त्यो कथा 74 सालको कथा आज चाहिँ नि 81-82 बजेट बनिरहँदाखेरि रोइलो छ। ती कर्मचारी रोइरहेका छन्। हामी जनप्रतिनिधिहरू विकास गर्न मात्रै आएको होइन नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, हामी कानुनसँग नबाजिने गरी जनताको प्रतिनिधि भएर कर्मचारीको प्रतिनिधि हो। यसो हुँदा कर्मचारीको विषयमा हामीले यो वा त्यो बहाना नगरिकन कानुन होला दफा प्रदेश सरकारले प्रदेशले कर्मचारी व्यवस्थापन गर्नको निमित्त बनाएको दफा 8 को 18 बमोजिम त्यो 74 भन्दा उताकोलाई व्यवस्थापन गर्न बनेको छ भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को ग को 3 7 को ग को 3 मा कटाक्ष छ भने त्यसलाई फुकाउनको निमित्त आदरणीय सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँलाई डर लाग्छ, त्यो ऐनमा छ, त्यो चाहिँ नि जसले नियुक्ति गर्छ उसले भरण पोषण गर्नुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने भने तापनि त्यो कथा चाहिँ निरन्तर आएको छ आज, यो साल मात्रै होइन। त्यो कथा निरन्तर आएको हुँदा हामी समग्र तमाम कार्यपालिकाका 29 जना आदरणीय नगर प्रमुखज्यूसँग अनुरोध गर्छौँ कि कर्मचारीको रोइलो व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ नि सबै कर्मचारी करारलाई ऐनमा कटाक्ष भए तापनि प्रदेश सरकारले संशोधन गरी जाने गरी भोलि जान सक्छ, सक्ने गरी अगाडि बढिरहेको छ, बढ्नु पनि पर्छ। त्यसो हुँदा यी बाँकी रहेको करारमा रहेका ती एकजना काम गरेर 10 जना परिवार पाल्ने कर्मचारी आज धरान महानगरपालिका हावा खाएर बसेको होइन, उहाँले काम गरेको क्रियाकलाप हामीले बनाएको सङ्गठन संरचनामा 494 जना सरकारी कर्मचारी निजामती चाहिन्छ। त्यो आज देख्दाखेरि यहाँ अघिल्लो पटक नगरपालिकाको चाहिँ प्रमुख प्रशासक अधिकृतज्यूको संयोजकत्वमा बनेको स्थानीय कर्मचारीको सङ्ख्या हेर्दाको 232 जनाको आज यहाँ आएको छ 6 नम्बर बुँदामा 232 जना कर्मचारीले धरान उपमहानगरपालिकाको आर्थिक यो आन्तरिक आम्दानी उठाउन सक्छ, यहाँको चाहिँ जनशक्ति धान्न सक्छ। हामीले भेटेका छौँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, भर्खरै मात्रै प्रदेशले बनाएको ऐन अनुसार सङ्घले बनाएको चाहिँ नि सङ्घले ओपन गरेको स्थानीय तहको लागि कर्मचारी सुब्बा पाँचौँ चौथो र छैटौँ सातौँको बनाउँदाखेरि ती पास भएर आएका कर्मचारीहरू यहाँ आएर 7 दिन नबसिकन प्रदेशमा नाम निकालेर गएको छ, यहाँ खाली ठाउँ छ। आज वडा कार्यालयमा चाहिएको प्रशासनको सुब्बा अनि घटना दर्ताको सुब्बा कहाँ पर्याप्त छ? हामीले मागिरहँदाखेरि प्रमुख प्रशासकज्यूले लबिङ भइरहेको छ भन्ने कथा मात्रै भेट्छौँ, कथा कति दिन पढ्ने? र त्यहाँ चाहिँ स्वायत्त शासन ऐन 2055 अनुसार दर्ता त्यहाँ चाहिँ नियुक्ति भएका कर्मचारीले आज त्यो जनशक्तिले काम यहाँसम्म ल्याएको छ भने धरान महानगरपालिका मात्र होइन, तर अधिकांश आज धरान महानगरपालिका वज्रपात पर्नु यो प्रदेश सरकारले बनाएको कर्मचारी विधान समिति 2080 ले विभेदपूर्ण ढङ्गले काम गरेको छ। 74 भन्दा उताकोलाई व्यवस्थापन गर्ने, 74 भन्दा यतालाई व्यवस्थापन चाहिँ विपरीत ढङ्गले जाने भन्ने कुरामा विभेद छ। यसलाई व्यवस्थापन गर्न हामी प्रदेश सरकारसँग अनुरोध आग्रह गर्दै आजको बैठकले चाहिने नगरसभामा अनुमोदन हुने गरी सबै प्रकृतिका कर्मचारीलाई करारमा रहेको अहिलेसम्म कर्मचारी आएकालाई चाहिँ यसलाई नवीकरण गरेर लानुको निमित्त विनम्र अनुरोध गर्छु। धन्यवाद।
कुशलताको मूल्याङ्कन सहित भनेर लेखिएको छ। तल के आयो भने बिचको दफा 8 को 18 बमोजिम अनुशासन र कुशलता सहितको करार कर्मचारी तथा ज्यालादारीको म्याद थप गर्ने भन्ने त्यो शीर्षकसँग मेल खान्थ्यो होला। यहाँ चाहिँ के लेखियो अलिकति बङ्गाएर भन्ने मेरो चाहिँ विचार है। अनुशासन र कुशलतामा कमजोर देखिएकाहरूलाई हटाई भन्ने शब्द अहिले कहीँ पनि निस्केको छैन त माथि शीर्षकमा। यहाँ बिचमा कहाँबाट हटाई भन्ने शब्द आयो मेयर साहब?
यस्तो छ, कमजोर टाइपको कर्मचारी छ, उहाँहरूलाई चाहिँ राख्नै पर्छ भन्ने भनाइ हो तपाईँहरूको।
म्याद थप गर्ने कुरामा हटाई चाहिँ कहाँबाट आयो त?
सुन्नु न, सुन्नु न, म्याद कस यस्तो छ कि, सुन्नु न, सुन्नु न, काम नगर्ने कर्मचारी मूल्याङ्कनको आधारमा अनुशासनहीनताको कुरा होइन, यी कुराहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ नि मूल्याङ्कन हुन्छ होइन।
म्याद थपको पो कुरा हुँदैछ त, हटाई शब्द चाहिँ कहाँबाट आयो? अनि माथि चाहिँ किन सहित करार भन्यो?
जो पाए त्यसलाई
सहित करार, मूल्याङ्कन सहित करार भनेर शीर्षक आयो, तल आयो हटाई भन्ने आयो।
कहाँ
मेल खायो त मेयर साहब?
मूल्याङ्कन सहित भने गर्ने भनेको नि।
हटाई शब्द नराख्नु न, मूल्याङ्कन सहित भनेर राख्नु। हटाई किन हटाईको कुरा? मूल्याङ्कन गर्ने त समिति बन्दो हो, त्यसको समय लाग्यो।
अब सबै कुरा तपाईँहरूले मलाई सिकाउनुहुन्छ भने चाहिँ मैले के भन्नु र होइन? अब म प्रमुख हुनु र नहुनुमा के फरक भयो र है? आकार इकार ह्रस्व र दीर्घ सबै कुरा मलाई नसिकाउनु न। सोलो डोलो यो एजेन्डामा तपाईँहरूको राय के छ, तपाईँहरूको राय के छ त्यो भन्नु होइन।
मेयर साहब तपाईँलाई सिकाएको पनि होइन कि मेयर साहब तपाईँलाई सिकाएको पनि भनेको त प्रश्न गरेको नगर प्रमुख भएको कारणले तपाईँलाई
हटाइको पनि दुईटा हुन्छ, के अरे ह्रस्व दीर्घ हुन्छ कि, दीर्घ लाउँदाखेरि चाहिँ हटाई हटाएर भन्ने आउँछ, नत्र भने हटाई भनेको फेरि त्यो संज्ञा हो, त्यसबाट जान्छ। त्यसो नगर।
यो शब्द कमजोर देखेकाहरूलाई हटाई भन्ने शब्द चाहिँ हटाउन मेयर साहब।
अब यो एजेन्डै हटाउनु पर्ला कि भन्ने खालको अघि भर्खर बहस हुँदै थियो त्यहाँ होइन।
ठिकै छ त, एजेन्डा हटाउनु भयो भने ठिकै छ।
अब एजेन्डै हटाउनु पर्छ कि भन्ने बहस हुँदै थियो। अब तपाईँले अक्षरको कुरा गर्नुभयो है, शुद्धिकरणको कुरा गर्नुभयो। अब एउटा कुरा है, अब यो विषयमा नि अब यहाँहरूले राख्नुभएको कुरा अत्यन्तै राम्रो छ, म पनि त्यही पक्षधरको मान्छे हो। तर यहाँ अलिकति के देखियो भन्दाखेरि अब यो अब भोलिको दिनमा प्रदेशले उसको ऐन संशोधन गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, गर्ला नगर्ला त्यो उसको हो, हामीले हाम्रो निर्देशनमा प्रदेश सरकार चल्ने पनि होइन, हाम्रो माताहत होइन क्यारे। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ नियुक्ति दिने कर्मचारी अथवा प्रमुखले होइन, प्रमुख भन्नाले अधिकारीले, कर्मचारीले उहाँले भनौँ न अब आफ्नो गोजीबाट पैसा दिनुपर्छ अरे भन्ने खालको कुराहरू चाहिँ नि यहाँनिर अब लेखिएको छ होइन। त्यसलाई तपाईँले इलाबोरेट गर्ने हो है। अनि हामी यो पोलिटिकल बडीले डिसिजन गरिरहँदा होइन त्यो खालको डिसिजन गर्न कतिको उपयुक्त होला भन्ने हो। अब त्यो ऐनलाई नै मिचेर हामीले चाहिँ नि होइन अब यो एउटा निर्णय गरिदिन्छौँ, अनि त्यहाँदेखि भोलिको भरण पोषण चाहिँ उहाँले गर्नुपर्ने भन्ने स्थिति आयो भने चाहिँ के गर्ने होला? यसमा पनि केही बोल्ने हो कि हामी?
अध्यक्षज्यू के भन्दै हुनुहुन्थ्यो?
यो कार्यपालिका सदस्य शाखा महाशाखा प्रमुख अथवा यो हरेक वर्ष जब करार कर्मचारीहरूको म्याद थप गर्ने बेला हुन्छ, अनि त्यो करार कर्मचारीहरूको यो हुनुपर्ने यो परिस्थिति हरेक साल आउँछ, वर्षमा एकचोटि। अब हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने उहाँहरू 20-25 वर्षदेखि निरन्तर रूपमा नेपाली जनतालाई सेवा सुविधाहरू दिइराखेको उहाँहरूको प्राथमिकता परिवारको होला। हामी चाहिँ कार्यपालिकाबाट सबै करार कर्मचारीहरूलाई चाहिँ म्याद थप नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ सहमति हुँदैन। हामी सबै कर्मचारीहरूको म्याद एक वर्षको लागि थप गर्न जानुपर्छ र प्रदेश सरकारसँग कहाँ कहाँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्ने कुरामा त्यसमा यो अनुरोधसहित सबै कर्मचारीहरूको यथावत रूपमा म्याद थप गर्ने प्रावधान उहाँले प्रस्ताव राख्न चाहन्छु।
वर्षदेखि करारको कर्मचारीहरूको मसाल मसान्तमा यो समस्या हामीले भोगिरहेको छौँ। तर हामीले बिर्सिनु नहुने कुरा के छ भने स्थानीय तहमा त्यो कर्मचारीहरूको धरानको समग्र हितको लागि नै उहाँहरू जागिर कर्मचारीको रूपमा खटिरहनु भएको छ। यो हामीले बिर्सिनु हुँदैन। उहाँ हाम्रो साझा साझा कर्मचारी, यो कर्मचारीले हामीले कुनै दल विशेषको रूपमा अहिले हेरिनु हुँदैन र कुनै पार्टी विशेषको रूपमा कुनै तरिकाले हामीले हेर्नु हुँदैन। त्यो नगरपालिकाको हाम्रो साझा कर्मचारीको नाताले हेर्नु हुनाले जुन प्रदेश सरकारले जुन ऐन बनाएको छ त्यो ऐनलाई त ऐनको कार्यान्वयनको तहमा लोकसेवा प्रदेशले लोकसेवा कहिले तयारी गर्छ, कहिले खोल्छ होइन, त्यो पनि हामी पर्खिनुपर्ने अवस्था छ। अहिले भोलि त खोलिहाल्दैन नि यो। त्यतिखेर लोकसेवाको तयारी अवस्था प्रदेश सरकारले खोलिरहेको अवस्थामा त्यो कर्मचारी साथीहरूले पक्कै त्यसको अवसर प्राप्त गर्नुहुन्छ र अवसरको उहाँले सदुपयोग पनि गर्नुहुनेछ। र त्यस अवस्थामा आज चाहिँ अहिलेको अवस्थामा चाहिँ वर्तमान अवस्थामा सबै कर्मचारीले एउटै डालोमा हालेर साझा कर्मचारीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आगामी वर्षको लागि नवीकरण गरिदिनु म अनुरोध गर्दछु।
यता आउनु पऱ्यो, अलिअलि सहयोग गर्नुपर्छ होला। यस बैठकको अध्यक्ष तथा प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र एउटा प्रस्ताव पनि राख्छु। यहाँले योभन्दा अगाडिको एजेन्डामा चाहिँ ऐन, नियम, कानुन, संविधान, धारा, दफा, यति नम्बर सबै कुरा भन्नुहुन्थ्यो। त्यो अनुसार तलमाथि हुँदै हुँदैन भन्नुहुन्थ्यो। आज चाहिँ हिजोको दुईटा एजेन्डा जुन हामीले पठायौँ, सायद यो सबै धारा, उपधारा, दफा सबै यहाँले कण्ठ गरेर आउनु भएको छ, प्रश्न लेखेको छ, त्यही पनि यसलाई चाहिँ अब मिलाएर जानुपर्छ भनेर भन्नुहुन्छ। यो मैले यो विविधतापूर्ण भाषा चाहिँ मैले बुझ्न सकिनँ, एउटा कुरा। अर्को कुरा, म यहाँहरूसँग जहिले पनि कसरी प्रस्तुत भएको छु भने म सङ्घीय सरकारको प्रतिनिधि, यहाँहरू स्थानीय जनताको प्रतिनिधि र यहाँका स्थानीय कर्मचारीहरू स्थानीय जनता र के अरे प्रतिनिधिहरूको उहाँहरू सेवक हुनुहुन्छ अथवा चाहिँ कर्मचारी हुनुहुन्छ। हाम्रो यही विषयमा जहिले पनि हाम्रो मत चाहिँ विमत हुन्छ। म भन्छु सङ्घीय सरकारको नियम कानुन लागू गर्नुपर्छ, पर्छ। नेपालको संविधानमा उल्लेख भएको निर्वाचन प्रणाली अपनाएर तपाईँहरू आउनुभएको, त्यही नेपालको संविधानमा चाहिँ के अरे प्रदेश र सङ्घले बनाएको ऐन कानुन चाहिँ सँगसँग बाझिएको अवस्थामा त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछ, अमान्य हुनेछ भनेर लेखेको छ। त्यसैको विरुद्धमा यहाँहरू निर्णय गर्न खोज्नुहुन्छ। यो कुरा हामी प्रश्न हुनुपर्छ होला। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के चाहिँ भन्न खोजेको पनि हो, जहाँको पनि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था हुँदाखेरि भएका कर्मचारी करारका नियुक्तिको कर्मचारीहरूलाई लगातार रूपमा अविच्छिन्न रूपमा आइरहनु भएको छ। यो चाहिँ प्रक्रिया थियो र केही न केही तपाईँको बुँदाहरूलाई टेकेर हामीले नवीकरण गर्दै आएको थियो। 74 भन्दा अगाडिकालाई के व्यवस्था छ भने हामीले दरबन्दी स्वीकृत गर्नु पर्यो स्थानीय सरकारको। त्यो दरबन्दी स्वीकृत गरिसकेपछि खाली भएको अवस्थामा चाहिँ लोकसेवा मागिदिनु पर्यो। त्यो लोकसेवामा चाहिँ यदि दरबन्दी खाली छ भने त्यो दरबन्दीमा चाहिँ त्यो कि आफूले चाहिँ लोकसेवा भिड्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अवसर दियो भने उमेरको हद लागिदिएन, उमेरको हद नलागिकन उहाँहरूलाई लोकसेवा दिएर चाहिँ स्थायी हुने अवसर दिएको छ। या हामीले उहाँहरू जस्ताले यो चाहिँ नगरपालिकामा यति धेरै then गर्नुभएको छ, उहाँलाई चाहिँ सुवर्ण अवसर दिने अवसर चाहिँ हाम्रो यो सरकारले गर्ने कि नगर्ने, यी काम मात्रै लगाइरहने, अर्कोचोटि चाहिँ अर्को नियम आउँछ सट्टसँगले चाहिँ उहाँहरूलाई बिदाई गर्ने, यो कुरामा पनि अलिकति सोच्नुपर्छ होला। हो, यहाँहरूले भन्नुभएका कुराहरू उहाँहरूले धेरै सेवा गर्नुभयो, यो धरानको लागि धेरै गर्नुभयो। यस्तै धरान जस्तै धेरै स्थानीय ठाउँमा यस्तो कर्मचारीहरू हुनुहुन्छ। हामीले यो ऐन र नियम पालना गराउँदाखेरि हामी अनुहार हेरेर गर्ने होइन, हामीले यो ऐन र नियम चाहिँ जे लेखिएको छ त्यही पालना गराउने। त्यस कारणले गर्दाखेरि यहाँहरूले राख्नुभएको प्रस्ताव जुन छ, तपाईँहरूले के प्रस्ताव राख्न सक्नुहुन्छ भने यो प्रदेश सरकार प्रदेश राजपत्रमा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न ऐन बनेको ऐनको दफा दफा 13मा चाहिँ हिजो पनि मैले पढेर सुनाएको छु। स्थानीय सरकारी सेवाको पद यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। उपदफा 1 बमोजिम विपरीत गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल गरिनेछ भन्ने शब्द अथवा यो दफाको भागीदार को हुने? या हामीले हाम्रा कर्मचारी साथीहरूलाई अहिलेसम्म हाम्रो यो नगरपालिकामा काम लाग्यो, उहाँहरूलाई चाहिँ एउटा लोकसेवा खुलाएर स्थायी हुने अवसर दिने कि या उहाँहरूलाई चाहिँ सुवर्ण अवसर, सुनौलो अवसर दिएर चाहिँ उहाँहरूलाई विदाई गर्ने? उहाँहरूको पनि त घर परिवार पाल्नु परेको छ, उहाँहरूले पनि काम गर्नु परेको छ, अवसर त दिनु पर्यो। वर्षैपछि हामीलाई उहाँहरूलाई अल्झाउँदै लाने, अर्कोचोटि झन् के अरे योभन्दा चाहिँ नि अब कसिलो किसिमको ऐन आउँछ, अनि त्यो बेला चाहिँ हामीले फेरि के सोच्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्छ कि यहाँहरूले सोचिदिनुपर्छ कि जस्तो लाग्छ। जहाँसम्म यहाँहरूले राख्नुभएको प्रस्ताव छ, म त कुनै पनि हालतमा यो ऐनलाई टेकेर त म काम त गर्दिनँ र तपाईँले यो प्रस्तावमा राख्नुभयो भने पनि यो प्रस्तावमा यो दफाको प्रस्तावको विरुद्धमा तपाईँहरू प्रस्तावक हुनुपर्छ र समर्थक को को हुनुपर्छ, यहाँ निर्णय गर्दाखेरि नाम लेख्नुपर्छ। यो हामी प्रमाणित गर्दछौँ। यो प्रमाणित गर्दाखेरि हामीले चाहिँ अनि त्यस पछाडि हामी कहाँ जानुपर्ने, अब प्रदेशमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो, त्यस पछाडि अनि कानुनी उपायहरू बाटोहरू खोजौँला भन्ने मेरो कुरा हो। अब अर्को कुरा जति चाहिँ यहाँहरूले अन्य व्यवस्थापनको कुरा, वडामा काम चलिरहेको छैन अथवा अन्य ठाउँमा चाहिँ अब कामको लोड छ भन्ने विषयमा चाहिँ हाम्रो काम कस्तो प्रकृतिका छन् त्यो प्रकृतिलाई हेरेर हामी एउटा समिति गठन गर्दैछौँ। त्यो प्रकृतिलाई हेरेर त्यो कामको एउटा चाहिँ प्रोजेक्सन गरेर हामी त्यतातिर जाने, त्यसरी चाहिँ काम हामीले चाहिँ सञ्चालन गर्ने कि वडा र नगरपालिकाको भन्ने विषयमा चाहिँ यो हाम्रो हिजो नै हामीले प्रस्ताव गरिसक्यौँ। त्यो एउटा प्रोजेक्सनको विषयमा एउटा समिति गठन हुन्छ। त्यसले गर्दाखेरि यहाँलाई म विनम्र अनुरोध गर्छु, कुनै पनि ऐन र नियम कानुनको विपरीत हामीले यो कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्ने छैनौँ र ऐन र नियम अनुसार हामी कार्यपालना गर्दै हामी अगाडि बढ्छौँ भन्ने सहमति जुट्नेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु र गर्नु पनि पर्छ र सहमति हुनु पनि पर्छ। धन्यवाद।
तिमीहरूको क्याबिनेटको बैठक प्रमुख प्रशासकज्यू, यो कुनै वेलफेयर सोसाइटीको बैठक होइन। हामी संविधानले दिएको अधिकार, प्रदत्त अधिकारलाई कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले भनिरहनु भएको कुरामा दम होला, तर सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको ऐनमा बाजिन्छ त्यो तपाईँले के गर्छ भन्नुभएको कुरामा नि स्थानीय तह संविधान हो त त्यो तहले बनाएको ऐनमा संविधानले दिएको अधिकार भित्र बाहिर गरेको थियो भने किन त्यो बाइपास गरेन? उदाहरण इलाम, उदाहरण विराटनगर, उदाहरण इटरी, आज धरानमा चाहिँ किन कटाक्ष? यस्तो प्रमुख प्रशासकज्यू आउनुभयो यहाँ एकताको कथामा कि यो हो भने म सही गर्दिनँ, हजुरले भन्नुभएको थियो म सही गर्दिनँ, जानु पनि जान्नुहुन्न, सही गर्दिनँ भनेर बस्नु पनि हुन्छ। अनि मुद्दा हाल्नुभयो, घुमाउरो पारेर अख्तियारमा हाल्नुभयो, आफै हाल्नुभयो, कसले हाल्यो हाल्यो बेनामी आफै हालिदिनु भयो। म कहाँ आउनुभयो एक घन्टा सत्रको अध्यक्षमा गएर बस्नुभयो, ठाउँ ठाउँ बसेर उहाँले हामीले यसो नगरौँ भन्नुभयो, हामीले गर्ने, तपाईँ कर्मचारी, हामी चाहिँ यहाँको कर्मचारी, हामी जनताको प्रति हामी गर्छौँ, गऱ्यौँ भन्दाखेरि उहाँले म गर्दिनँ भनेर प्रमुख नाम नलिउँ, उहाँ आउनु भएको थियो, घुमेर गएर अख्तियारमा दिनुभयो बेनामी। अख्तियारले अन्ततगत के गर्यो भने कर्मचारी पक्षमा बोल्यो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8मा यो छ, उपदफा 18 किन लाग्यो?
किन लाग्यो र त
यसकारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा दम त छ।
8 को 18 किन लाग्यो?
तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरान अब के बोल्छ है, सङ्घीय चाहिँ नि मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अडिनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ, मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्तरीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ। हाम्रो अधिकार हो। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ। त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिहाल्छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ।
हामी मात्र यो भन्दैछौँ, समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक कालको राजा महाराजा पालाको त्यो एउटा मापन बनाएको छ सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको मेयर श्री हर्कराज साम्पाङज्यू हुने, उपमेयर महेन्द्र विक्रम बेगा हुने, वडा अध्यक्ष हामी हुने। त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको संविधान त काम ठिक छ छैन, प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको शासकीय हिसाबले बनाउनु मिल्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुसेर रातो चुथर हुन्छ त्यो खालको हिँड्छ। हामी मर्दा मलामी पाइन्छ हौ जनप्रतिनिधिज्यूहरू। अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन र मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त बारम्बार म के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले मजबुत गरेर बनाउन सकिन्छ नि। हाम्रो धरान महानगरपालिकाले पद किन दिन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डरायो भने त हराइहालिन्छ। त्यस्तै नगर प्रमुख इलामकोले विराटनगरकोले इटली गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्थ्यो त, सङ्घीय सरकारले किन गर्ने भन्नु पर्थ्यो, खै छुयो? स्थानीय सरकार सञ्चालन ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशले बनिने पर्खिने भन्दा हामी के काम गर्नु? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उपमेयरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा गकिलो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएका करार कर्मचारीहरूलाई नवीकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने, समिति बनाएर भने हामी आज पास गर्दैनौँ, समिति बनाएर पास गर्दैनौँ हामी।
8 को 18।
समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिध्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ र। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खुल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता आउला। समय र परिस्थिति बलवान हुन्छ, मान्छे जुनसुकै बलवान भए पनि कानुन मान्छेले बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेँ हजुर, त्यसलाई पास।
अब यस्तो छ कि सुविधा बिचमा छु होइन। अब प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म त। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा बेरुजु 42 करोड भन्ने सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट छैन नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उभिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु चुलेको चुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिराख्छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ नि अब विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीले के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको मातहत हुनुपर्ने, उहाँहरू हाम्रो मातहत नहुने एक खालको कानुनी हिसाबले होइन।
त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन, के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उसले, होइन? हाम्रो माथाको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीहरूले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन, गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई, होइन? बिचको बाटो,
अलिकति म
बिचको बाटो अप्नाउनु पर्छ।
यस 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर काहीँ लेखिएको छ? हटाउन मिल्ने भनेर लेखाएको छ? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8को दफा 18को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छन्, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखज्यू? यसको प्रश्न पारिदिनु होला।
क्रियाकलाप नगरेमा त्यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यसकारण त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भन्ने हो। करार सम्झौतामै लेखेको छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुखज्यू, यो 8को 18 बमोजिमका कर्मचारीहरूमा अनुशासन र इमान्दारिता कसैले गर्नु भएको छ र हिन काम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ, के अरे सबै यस्तो छ, यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा, होइन?
कसैलाई लागेको छ भने भन्नुहोस् यहाँ को छ त्यस्तो कर्मचारी, होइन भने यो किन राख्यो यहाँ?
सबै कुराको उत्तर हुँदैन संसारमा, है? त्यति बुझ्नु तपाईँ गर्छ। ल यसो गरौँ, यो चाहिँ नि के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेठाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ, त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यति त्यहाँ जाउँ न त।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोधेको छु।
ल होइन होइन, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेठाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दामासाई दिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या। उहाँलाई चाहिँ एउटा मान्छे हो नि त, होइन? हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ के छ हाम्रो? त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
होइन, यो सबै कुरा तपाईँहरूलाई पनि हिसाब छ, तर पनि जुन सिस्टम प्रक्रियाले चल्ने मेयर साहब, हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ।
8 18।
मैले राख्दाखेरि यो नरेशमा मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलिरहेको छौँ। अहिले तपाईँले भन्नुभयो, अघि उहाँले भन्नुभयो, ऐन त त्यसो भयो भने प्रदेशले बनाएको दफा 8 को 18मा हल्का फाल्टो भयो भने दफा स्थानीय सरकार संशोधन ऐनको कर्मचारी के अरे सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकाले दफा 17को क 3 7को क 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यति आशा आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो, त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गरेर जाउँ, होइन?
सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो खतरा के
मेरो अनुरोध होइन, तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त। उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो बाँच्नुहुन्छ, बाँची नियुक्ति किन खारेज गरेन? र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि पऱ्यो यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्न पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन। सिस्टम छ, प्रक्रिया छ, कानुनी कामले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरोजगारीको चाङ त आउँछ नि। हामीले सङ्घीय सरकारको तलब पैसा पो यहाँ काटेर दिँदा हुन्थ्यो। हामी त अलरेडी के गर्यौँ, यो बजेटमा रसाक 80 साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यौँ। 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ नि। भने हामी आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगर प्रहरी नियुक्ति गर्नु सक्ने, अनि भएकै त्यो स्वायत्त शासन ऐन 2055 देखि आएका कर्मचारी निकाल्नु पाइन्? खबरदार, विभेदकारी ऐन नेपालमा छैन। नेपालमा बनिएको संविधानमा त उनीहरूले विभेद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जानु दिँदैनौँ। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा। नगरसभाको टाइम तोकिएको छ, जाउँ, पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन। बहानै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8 18 सहितको सबै भन्नुभयो।
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँले उठ्नु जान दिँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उज्यालो हुने गर्छौँ, जाँदैनौँ हामी। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा यी वडामा काम गरेको, नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका मुख्य सुन्नुपर्छ। धरान रुइएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ। उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाँध्ने गरी पाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू, मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला, कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने गरी छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछ। र अबदेखि फेरि यो पनि सुने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।
पद क्रिएट गर्ने भन्ने नम्बर 4 मा छ। अब के अरे तपाईँ के भन्ने अरे? ल के भनौँ, ल भनौँ, ल भनौँ, तपाईँकै विषय हो त्यो विषय चाहिँ अब
अध्यक्षज्यूले अहिले भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो। यो हाम्रो निर्णय नम्बर 4 मा अलिकति सुन्नु है, यो निर्णय नम्बर 4 मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा आजको 4 मा हेर्नु न। होइन 3 को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि 3सँग पनि सम्बन्ध छ, यो 4 3सँगको सम्बन्ध छ। स्थानीय सरकारी सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थामा सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ। यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ नि हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानी भन्दा बढीको कर्मचारी अथवा साधारण कार्यालय सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पद दर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा पद खाली रहेको खाली पदमा चाहिँ उहाँहरूलाई चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने।
ल पद क्रिएट गर्नुभयो।
यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ नि सुनौलो अवसर लिएर जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो 3 नम्बर रिलेटेड छ।
सबै कुरा भइसकेको छ, दुईटै कुरा हो। ल ल ल बस्नु अब भयो।
त्यस कारणले गर्दाखेरि हस्।
के अरे यसो गरौँ, 3 नम्बर।